जिन्दाबाद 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 जिन्दाबाद।
यताबाट कुरा भइसक्यो, यतैबाट जाने हो। अघि उहाँसँग सिबी सरसँग कुरा भइसक्यो, यहीबाट जाने हो। यहीबाट जाने कुरा उहाँले भनेर हामीले अघि जाने कुरा चाहिँ संसद स्थगित भएपछि योबाट जाने हो।
हामी यहाँबाट जाने
होइन, सरासर।
हाम्रो मान्यता अनुसार अगाडि बढ्नुपर्छ, कुनै पनि शक्तिको गुटमा लाग्ने हाम्रो चाहना होइन। देश स्वाधीन हुनुपर्दछ भन्ने हाम्रो मान्यता र आजको कार्यक्रमको संयोजक वरिष्ठ नेता सिपी मैनालीज्यूको संयोजकत्वमा आज सुरु हुन गइरहेको छ। हामी 1-1.5 घन्टाको कार्यक्रम बडो संयमित भएर हामीले सञ्चालन गर्नेछौँ र एमसीसीको विरोध गर्नेछौँ।
तर कम्तीमा मार्क्सको नामको बदनाम नगर्नुहोस्, लेनिनको नामको बदनाम नगर्नुहोस्, माओको नामको बदनाम नगर्नुहोस्। हामी यो भनिरहेका छौँ, तपाईँ कम्तीमा तपाईँकै कार्यकर्ताका लागि अलिकति इमान्दार बनिदिनुहोस्, तपाईँमाथिको विश्वासमाथि कार्यकर्ताहरूका लागि घात नगरिदिनुहोस्। हामी यो भनिरहेका छौँ। नाम जेसुकै राख्नुहोस्, कामले हामीले चिनिसकेका छौँ। साथीहरू, हामीले अहिले यो एमसीसी को विरोध गरिरहँदा कतिपयलाई लाग्ला कि मान्छेहरूको संख्या थोरै छ। ट्विन टावरमा एट्याक कतिजनाले गरेका थिए? 4 जनाले गरेका थिए। शहीदहरू कतिजना थिए राणा शासन विरुद्ध लड्दाखेरि शहादत प्राप्त गर्नेहरू? 4 जना थिए। हामी तपाईँ यो नजिकै रहेको सुरक्षाकर्मीको घेराभित्र, संसद भवनभित्र लुकेर हात उठाएर यदि पास भन्नुहुन्छ यो एमसीसीलाई भने तपाईँ एक दिन त्यहाँबाट बाहिर निस्किनु पर्नेछ। तपाईँको बैठक चलेका दिन मात्रै तपाईँ सुरक्षाकर्मीको घेराभित्र हुनुहुन्छ, बाहिर आएपछि हाम्रो घेरामा पर्नुहुनेछ, तपाईँ जनताको घेरामा पर्नुहुनेछ। तपाईँलाई त्यति बेला सुरक्षा दिने कोही नै छैनन्। बरु वर्दी खोलेर घर घरमा पुगेका सुरक्षाकर्मीहरूले तपाईँलाई प्रहार गर्नेछन्, किनकि सुरक्षाकर्मीहरूलाई थाहा छ यो देशको माया कसले गरेको छ। सुरक्षाकर्मीहरूलाई थाहा छ। कतिपय सञ्चार माध्यमहरूले, विदेशीबाट सञ्चालित सञ्चार माध्यमहरूले राष्ट्रियताप्रतिको यो आन्दोलनलाई बदनाम गर्नका लागि आन्दोलनकारीहरूले मात्र ढुङ्गा हानेको फोटो जुम गरी गरी खिचिरहेका छन्, हामीलाई बदनाम गर्न खोजिरहेका छन्। हामीले अहिलेसम्म शान्तिपूर्ण रूपमा नै आन्दोलन गरिरहेका छौँ, हाम्रा प्रदर्शनहरू हामी मुद्दा खेपिरहेका छौँ। तर यहाँ तपाईँ देख्नुहुन्छ अरू विदेशीबाट सञ्चालित सञ्चार माध्यमहरू तपाईँले देख्नु भएको छैन। किन? किनकि उनीहरू विदेशीको पक्षमा आन्दोलनलाई बदनाम गर्न चाहन्छन्। संचारकर्मी नामका, पत्रकार नामका विदेशी दलालहरू तिमीहरूलाई पनि नेपाली जनताले ठिक लगाउनेछन्। यो जनताको आन्दोलन हो। तिमीहरू आन्दोलनलाई बदनाम गर्नका लागि तथ्यलाई तोडमोड गरेर सधैँभरि एमसीसी को पक्षमा मात्रै भ्रम फैलाउने काम गरिरहेका छौ। तिमीहरूले 6.8 को बारेमा प्रश्न गर्यौ कहिल्यै? तिम्रा टेलिभिजन कार्यक्रमहरूमा तिमीले कहिल्यै पनि नेपालको सरकार सरकार होइन भनेर लेखिएको कुरालाई प्रश्नको रूपमा मात्र उठायौ। तिमीले अनुदान भनेकोमा ब्याज लिएको कुरालाई उठायौ। तिमीले नेपालका चेलीबेटीहरू बलात्कार गर्दा पनि एमसीसी र अमेरिकालाई नेपालमा मुद्दा नलाग्ने कुरा जो लेखिएको छ त्यसको बारेमा कहिले तिमीले प्रश्न उठायौ? उठाएनौ। किनकि तिमी अमेरिकनहरूको पैसा खान्छौ, तिमी एमसीसीबाट सञ्चालित छौ। तिमीहरूलाई हामीले देखेका छौँ जुम मिटिङहरूमा तिमी नेपाल स्थित अमेरिकन एजेन्टहरूको पक्षमा लागेर आन्दोलनलाई बदनाम गर्ने काम गरिरहेका छौ। तिमीहरूका विरुद्ध पनि नागरिकहरूले बदला लिनेछन्। हामीलाई चाहिन्न तिम्रो कभरेज।
हामीलाई चाहिन्न तिम्रा समाचार, हामीलाई जनताका विचारहरू जनताको बीचमा ल्याएर स्थापित गरेर नेपालबाट विदेशीहरूलाई मात्र होइन, विदेशी तत्त्वका एजेन्टहरूलाई पनि, नेपाली अनुहारका विदेशी एजेन्टहरूलाई हामी लखेट्न सक्षम हुनेछौँ। तिम्रा हरेक ठाउँहरूमा तिमीले गरेका गोप्य मिटिङहरू पत्रकारका नाममा जे छन् हाम्रो सूचनामा छ, हामीले जानकारीमा राखेका छौँ। यसको बदला तिमी विरुद्ध हुनेछ। हामी ज्यान माया मारेर निस्किएका छौँ सडकमा। हामीले अहिलेसम्म शान्तिपूर्ण रूपमा हाम्रा विचारहरू पुगुन् भन्नका लागि यसरी साथीहरूलाई जानकारी गराउने काम गर्दै आएका छौँ। र साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा,
सम्झौता यो देशको हितमा छैन भनेर सङ्घर्ष गरिरहनुभएका एकजना व्यक्ति हुनुहुन्छ चन्द्रेश्वर प्रसाद यादवज्यू। उहाँलाई म संक्षिप्त आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय आजको संयोजकज्यू, हाम्रो तमाम सहभागी मित्रगण सबैको म नमस्कार टक्राउँछु। अलिकति मेरो आवाज सुकिया छ किनकि कति ठाउँमा हामी मधेसदेखि नै भाषण गर्दैछौँ, त्यसैले अलिक अप्ठ्यारो भइरहेछन्। तपाईँहरूको सुन्नको लागि छैन, हाम्रो नेपालीको हकमा छैन। यो देशलाई बन्धक बनाउनुको लागि एमसीसी आउँदैछ अमेरिकाबाट, यो गुलाम बनाउँछ। जसरी तपाईँको भारतलाई अङ्ग्रेजले गुलाम बनायो, त्यस्तै एमसिसीले नेपाललाई गुलाम बनाउँछ। उसको नीति के छ, उसको नियम पढ्नुहोस् तपाईँ। हाम्रो संविधान भन्दा माथि, हाम्रो सेनाभन्दा उसको सेना माथि सबै हुन्छन्। त्यसैले हामी उसको बन्धक हुन्छौँ। उसको सेनाको जातीय हामीले सहनुपर्छ। हामी उसको सेनाको अगाडि केही चल्दैन हाम्रो। त्यसैले यो एमसीसी हामी कुनै किमतमा पास हुन दिन्न। हामी मर्न तयार छौँ, लेकिन हामी कुनै किमतमा पास हुन दिन्न। हामी पुरै तराईको मित्र जो हामी एमसिसीको पक्षमा छ उहाँलाई स्वागत छन्। जो दलाल छ, जो देश बेचुवा छ, उसलाई हामी देशद्रोहीको घोषणा गर्छौँ। हामी छोड्दैनौँ उहाँलाई। हामी पुरै तयार छौँ मधेसमा पनि, तराईमा पनि। त्यसैले तमाम मित्रगण एकबद्ध भएर हामी देशलाई बचाउँ, यो राष्ट्रलाई बचाउँ, अर्को विकल्प नै छैन। अब एउटा कुरा लास्टमा म भन्न चाहन्छु कि अमेरिका तपाईँको हाम्रो देशमा आउँछ, यहाँ आएपछि चाइनासँग उसको सङ्घर्ष हुन्छ। चाइना नेपालमाथि बम प्रहार गर्छ। एमसिसीको सेना, अमेरिकाको सेना चाइनामाथि प्रहार गर्छ। हामी मर्छौँ, नेपाल मरुभूमि हुन्छ, पुरै सखाप हुन्छ नेपाल। त्यसैले हामी मर्न तयार छौँ, हामी अब छोड्ने वाला छैन। बस यति भन्दै।
जस्तै नेपालको आर्थिक, सामाजिक, राजनीतिक, अब यो सडक, विद्युतीय गरी जम्मा 14वटा सम्झौता गरेका छन्। र 2019मा यो के अरे अर्थमन्त्री युवराज खतिवडाले चाहिँ यो कार्यान्वयन सम्झौता गरेका छन् उनले। र कार्यान्वयन सम्झौतामा चाहिँ हजुरको यो नेपाललाई चाहिँ इस्ट इन्डिया कम्पनी नै बनाउने हो भन्ने चिज चाहिँ उनीहरूले सम्झौतामा बकाइदाका साथ लेखेका छन्। म हजुरहरूलाई यहाँ सुनाउँछु त्यो उनीहरूले के लेखेका छन् भन्ने कुराहरू। यो 2019मा युवराज खतिवडाले अमेरिकाको वासिङटन डिसीमा त्यो गरेको चाहिँ एक्जिक्युसन भर्जनको यो अटोनोमी भन्ने सेसनमा चाहिँ के भनेको छ भन्दाखेरि, the government will ensure that no decision of MCA Nepal is modified, supplemented, unduly influenced or rescinded by any government authority भनेको छ। भनेपछि एमसिए नेपालले लिएका निर्णयहरूलाई परिमार्जन गर्ने, अनावश्यक रूपमा प्रभावित पार्ने वा खारेज गर्ने वा पूरक बनाउने अधिकार चाहिँ कुनै पनि सरकारी निकायलाई छैन भनेर सुनिश्चितता दिलाउनु पर्ने भनेर यिनीहरूले सही गरेका छन्। भनेपछि एमसिए नेपालले के निर्णय लिन्छ त्यो निर्णयलाई यिनीहरूले परिमार्जनै गर्न नपाउने भनिसकेपछि एमसीसी पास गरेपछि यहाँका यिनी दलालहरू कहाँ पुग्छन् त, यिनले त राम्रोसँग बुझ्यो होला। अनि अर्को, अनि हजुरको यो गभर्मेन्ट स्ट्रक्चरमा के भनेको छ भन्दाखेरि MCA Nepal has the right to fully bind the government to the full extent of designated right and responsibility भनेको छ। आफ्नो अधिकार क्षेत्र र आफ्नो जिम्मेवारीबाट चाहिँ नेपाल सरकारलाई चाहिँ एमसिए नेपालले पूर्ण हदसम्म बाँधेर राख्ने भनेको छ। भनिसकेपछि एमसीसी पास भएपछि यिनी दलालहरूलाई चाहिँ गोरु बनाएर चाहिँ तपाईँ चाहिँ किला ठोकेर बाँध्ने भनिसकेपछि यिनी दलालहरू अब एमसीसी पास गरेपछि कहाँ पुग्छन् भन्ने कुरा यिनले राम्रोसँग बुझेका छन् होइन। अब मैले चाहिँ अब हजुरको एमसीसी पास हुने सम्भावना म देख्दैन। जस्तै यिनी मान्छे हुन् र यिनको अलिकति थोरै दिमागमा चेतना छ र यिनीसँग थोरै विवेक छ भन्दाखेरि अब एमसीसी पास हुने सम्भावना पनि म देख्दैन। र एमसीसी पास भइसके पछाडि टोटल अब नेपालको आर्थिक, सामाजिक, राजनीतिक तपाईँको चाहिँ जस्तै अब यहाँका सञ्चार सबै क्षेत्र चाहिँ अमेरिकाले ह्यान्डल गर्ने भइसकेपछि यिनी दलालहरूको काम के हुन्छ त्यो त यिनीहरूले भन्नु पर्यो होइन। हाम्रो काम चाहिँ यो यो हुन्छ एमसीसी पास गरिसके पछाडि, जबकि एमसिए नेपालले लिएका निर्णयहरूलाई यिनले केही पनि गर्न पाउँदैनन्, परिमार्जन गर्न पाउँदैनन्, अनावश्यक रूपमा प्रभावित गर्न पाउँदैनन् भनिसकेपछि यिनी दलालहरूले त्यो राम्रोसँग बुझेका छन् र एमसीसी नै यिनको निम्ति काल हो होइन। अब यो भन्दै म अब यहाँबाट छुटेर जान्छु। हस् त, धन्यवाद।